कैलालीको धनगढी उपमहानगरपालिका क्षेत्रबाट नक्कली नोट बनाउने मेसिनसहित पक्राउ परेका चार जनालाई सार्वजनिक गरिएको छ। उपमहानगरपालिका वडा नम्बर 1 को नैनादेवी टोलबाट खोटा नोट छाप्ने एक थान मेसिन, नोट छाप्न प्रयोग भएको 220 थान सेतो पेपर, नेपाली र भारतीय नक्कली नोटसहित पक्राउ गरिएका चारै जनालाई शुक्रबार सार्वजनिक गरिएको हो। चारजना मध्ये तीनजनालाई फरक फरक मितिमा धनगढीबाट पक्राउ गरिएको र गोकुल खड्कालाई सीआईबीको सहयोगमा काठमाडौँबाट पक्राउ गरिएको कैलालीका प्रहरी उपरीक्षक सुदीप गिरीले जानकारी दिनुभयो।
लगत्तै हामीले मिति 2076 यो साउन 3 गते, साउन 3 गते हामीले फेरि एक हजारको, सरी, एक सयको बाह्र, एक सयको आइसी हामीले 40,900 थान नक्कली नोट हामीले चाहिँ फेला पार्यौँ। यसमा दुईजना भारतीय नागरिक हुनुहुन्छ, श्रवण कुमार सिंह र गुरजित सिंह। त्यसपछि झन् यसमा इन्डियन करेन्सी पनि यसमा इन्भल्भ भएको देखियो। त्यसै गरी लगत्तै फेरि हामीले यो 2076 साउन 15 गते एक हजारको दरले 21 थान है नेपाली एक हजारको नोट हामीले मानिस समेत फेला पार्यौँ। त्यो पैसा के गराएको छ भने यो अञ्चल अस्पतालभित्रको एउटा फार्मेसीमा नक्कली हजारको नोट दिएर त्यसलाई पाँच पाँच सयको नक्कली सक्कली पाँच पाँच सयको दरले चाहिँ चेन्ज गरेर ल्याएको अवस्थामा मान्छे समेत हामीले।
पक्राउ पर्नेमा कैलालीको चुरे गाउँपालिका वडा नम्बर 1 का 25 वर्षीय खगेन्द्र बम भनिने खगेन्द्र रजवार, चुरे गाउँपालिका 1 कै 22 वर्षीय भोजबहादुर बम, धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का 24 वर्षीय पल्लव राज भट्ट र महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका 6 का 25 वर्षीय गोकुल खड्का रहेका छन्।